भएन बिजुली कर, जनतामाथि उल्टै थपियो अवैध करको भार। सरकारले सुनेन जनताको आवाज, असारबाटै सुरु भयो लुटको धन्दा। सरकारको कदमले कर विज्ञ नै चकित, यसो भन्छन् विद्युतका हाकिम। तपाईँले असार महिनामा बालेको बिजुलीको बिल हेर्नु भएको छ? यदि साउनमा आएको बिलमा भ्याट जोडिएको छ भने सावधान हुनुहोस्। तत्काल बिल भुक्तानी गर्ने सोचमा हुनुहुन्छ भने पर्खिनुहोस्। बिजुलीमा भ्याट लगाउने बालेन सरकारको जनता मारा नीतिको चौतर्फी विरोध भइरहेको छ। सरकारले लुटेको भन्दै असारको बिलमा जोडिएको भ्याट रकम फिर्ता गर्न सरकारवालाले दबाब दिएका छन्। असारमै उपभोग गरिएको बिजुलीमा साउनदेखि लागू भएको कर अवैध भएको भन्दै फिर्ता लिन चौतर्फी दबाब बढेको छ। सरकारले आर्थिक ऐन 2083 मार्फत विद्युत महसुलमा मूल्य अभिवृद्धि कर लगाउने व्यवस्था गरेको थियो। यो व्यवस्था साउन 1 गतेदेखि लागू भएको छ। तर नेपाल विद्युत प्राधिकरणले साउनमा जारी गरेको बिलमा असार महिनाको खपत भएको विद्युतमा पनि भ्याट जोडेको छ। अर्थात् बिजुली बाल्दा कर लागू भएको थिएन, तर बिल तिर्न जाँदा नयाँ कर थपियो। सामान्य जनताले बुझ्ने भाषामा भन्दा तपाईँले हिजो कर नलाग्ने मूल्यमा सामान किन्नुभयो, तर पसलेले आजदेखि कर लागू भयो भन्दै पुरानो सामानको हिसाबमा पनि थप पैसा माग्यो। के यस्तो गर्न पाइन्छ? नयाँ व्यवस्था कार्यान्वयन गर्न प्राधिकरणले साउन 1 देखि 4 गतेसम्म बिलिङ काउन्टर नै बन्द गरेर सफ्टवेयर अद्यावधिक गरेको थियो। प्राधिकरणले साउन 5 गतेदेखि जारी भएका बिलमा भ्याट जोड्न थालेको छ। प्राधिकरणको तर्क छ, बिजुली असारमा खपत भए पनि बिल साउनमा जारी भएकाले भ्याट लगाइएको हो। वर्षभरिका 12 महिनाको हिसाब गर्दा यो स्वत समायोजन हुने र दीर्घकालीन असर नपर्ने प्राधिकरणको दाबी छ। तर प्रश्न उठ्छ, जनताले अहिले तिरेको अतिरिक्त रकम भविष्यमा कसरी समायोजन हुन्छ? त्यसको स्पष्ट विवरण बिलमा किन छैन? कर तथा राजस्व विज्ञहरू भने प्राधिकरणको तर्कसँग सहमत छैनन्। उनीहरूको भनाइ स्पष्ट छ, नयाँ कर जुन मितिदेखि लागू हुन्छ त्यस अघिको उपभोगमा त्यसलाई भूत प्रभावी रूपमा लगाउन मिल्दैन। कर विशेषज्ञ दीर्घराज मैनालीका अनुसार साउन 1 गते पछिको खपत र कारोबारमा मात्रै नयाँ कर लाग्नुपर्छ। असारमा खपत भएको बिजुलीको बिल साउनमा जारी भयो भन्दै भ्याट उठाउनु अन्यायपूर्ण र कानून विपरीत हुन्छ। पूर्व महालेखा परीक्षक टंकमणि शर्माको तर्क पनि उस्तै छ। उनका अनुसार साउनमा उपभोग भएको बिजुलीको भदौमा आउने बिलबाट मात्रै नयाँ भ्याट लिनु पर्थ्यो। आन्तरिक राजस्व विभागका सूचना अधिकारीले समेत खपत असारकै हो भने भ्याट लिन नहुने बताएका छन्। यो विवाद केही रुपैयाँको मात्रै होइन। प्राधिकरणका ग्राहक 57 लाख भन्दा बढी छन्। त्यसैले लाखौं उपभोक्ताको बिलमा थोरै थोरै रकम गलत रूपमा जोडिँदा कुल रकम ठूलो हुन सक्छ। महँगीले नागरिकको भान्सा खुम्चिएको छ। शिक्षा, स्वास्थ्य, यातायात र दैनिक उपभोग्य वस्तुको खर्च निरन्तर बढिरहेको छ। यस्तो अवस्थामा सरकारले जनतालाई करको स्पष्ट हिसाब दिनुपर्ने हो। सफ्टवेयर वा बिलिङ मितिको बहानामा लुट्न पाइँदैन। 50 युनिटसम्म बिजुली उपभोग गर्ने घरेलु ग्राहकलाई भ्याट छुट छ, तर त्यसभन्दा बढी उपभोग गर्ने परिवार तथा औद्योगिक, व्यापारिक र गैर गार्हस्थ ग्राहकले प्रचलित दर अनुसार भ्याट तिर्नुपर्छ। त्यसैले तपाईँको घर, पसल वा उद्योगको साउनमा जारी भएको बिल तुरुन्त जाँच्नुहोस्। बिलमा उल्लेख भएको खपत अवधि, प्रयोग भएको युनिट र भ्याट रकम हेर्नुहोस्। जनताले तिर्नुपर्ने वैधानिक कर तिर्छन्, तर लागू नै नभएको समयको कर तिर्न जनता बाध्य छैनन्। तपाईँको बिलमा पनि यस्तो भ्याट जोडिएको छ? कमेन्टमा रकम सहित जानकारी दिनुहोस् र यो भिडियो प्रत्येक विद्युत उपभोक्तासम्म पुर्याउन सेयर गर्नुहोस्। सरकारलाई बिल सच्याउन दबाब दिनुहोस्।